नमस्ते सबैलाई, आजको हाम्रो नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ हामी इटालीको सोरेन्टो अनि अमाल्फी कोस्ट भन्ने ठाउँ घुम्न निस्कियौँ। हाम्रो यात्रा चाहिँ फ्राङ्कफर्ट एयरपोर्टबाट सुरु हुन्छ। फ्राङ्कफर्टबाट चाहिँ हामी नेपल्स भन्ने एयरपोर्टमा ओर्लिन्छौँ अनि त्यहाँबाट ट्रेन लिएर जानुपर्ने हुन्छ। फ्राङ्कफर्टबाट चाहिँ लगभग 2 घन्टा जति लाग्छ नेपल्स भन्ने ठाउँ पुग्न। अहिले चाहिँ हामी नेपल्सको एयरपोर्टमा झऱ्यौँ। एउटा सानो एयरपोर्ट हो। यहाँबाट चाहिँ हामी ट्रेन लिएर अब 1.5 घन्टा जतिको दूरीमा सोरेन्टो भन्ने ठाउँ पुग्छौँ। र हामी चाहिँ हाम्रो होटल आइपुग्यौँ। यो चाहिँ रह्यो हाम्रो होटलबाट भ्यू। बाहिर पानी परेको भए पनि हामी चाहिँ सोरेन्टो ठाउँ कस्तो छ हेर्नको लागि बाहिर निस्क्यौँ। सिटी एरिया डुल्दै गर्दा चाहिँ हामीले एउटा अनारको स्टल फेला पार्यौँ। जर्मनीमा चाहिँ जुसको स्टल कमै देखिन्छ, त्यही मौका छोपेर हामीले चाहिँ 2 कप जति अर्डर गऱ्यौँ। त्यसपछि चाहिँ हामी यो सोरेन्टोको एकदमै रमणीय अनि कलरफुल बजार डुल्दै हिँड्यौँ। यो सोरेन्टो भन्ने ठाउँमा चाहिँ लेमन एकदमै फेमस छ अनि यहाँको प्राय टोकन पाउने पसलहरूमा पनि लेमन थिम भएको सामानहरू देख्न पाइन्छ। यो पसलमा रहेको ड्रिङ्कको नाम चाहिँ लिमोचेलो हो। अनि घुम्दै जाँदा चाहिँ हामी एउटा इटालियन चर्चमा पनि पुग्यौँ। त्यसपछि चाहिँ हामी सोरेन्टोको यो मारिना ग्रान्डे भन्ने बिच एरियातिर पनि गयौँ। अनि यहाँबाट चाहिँ मैले दुई चारवटा ड्रोन सट पनि लिएँ। अनि रात परेपछि चाहिँ हामी बिस्तारै आफ्नो होटलतिर फर्कियौँ।
नेक्स्ट डे चाहिँ हाम्रो प्लान अमाल्फी भन्ने ठाउँ पुग्ने थियो। अमाल्फी पुग्नको लागि चाहिँ हामीले सोरेन्टोको ट्रेन स्टेसनबाट बस लियौँ। यो ठाउँमा चाहिँ ट्रेन नजाने भएको हुनाले बसको लागि एकदमै लामो लाइन थियो। हाम्रो बसको यात्रा चाहिँ लगभग 2 घन्टा जति थियो अनि यो टाइम चाहिँ हामी अमाल्फी कोस्टको यो रमणीय दृश्य हेर्दै गयौँ। अनि हामी पुग्यौँ अमाल्फी भन्ने ठाउँ। बिच एरिया एकदमै रमणीय देखिए पनि हामीलाई चाहिँ भोक लागेको हुनाले हामी सुरुमा बजार जस्तो एरियातिर लाग्यौँ। त्यसपछि हामी यो अमाल्फीको मेन एट्र्याक्सन जुन चाहिँ एउटा क्याथेड्रल थियो त्यो ठाउँमा पुग्यौँ। यो क्याथेड्रलको नाम चाहिँ पियाजा डुओमो हो अनि यही ठाउँमा चाहिँ हामीले केही खाने पनि निर्णय गऱ्यौँ। अनि अमाल्फीबाट हाम्रो फर्किने टाइम पनि भयो। यो ठाउँबाट चाहिँ हामी लास्ट बस लिएर अनि फर्क्यौँ।